So hello everyone, आज म भक्तपुर दरबार स्क्वायर जाँदैछु र सँगसँगै भक्तपुर स्क्वायर जाम। यो हो भक्तपुर दरबार स्क्वायरको बाटो अनि म आइपुगेँ भक्तपुर दरबार स्क्वायर। अनि हेर्नुहोस्, यो हो भक्तपुर दरबार स्क्वायरको मेन भ्यू अगाडिबाट।
So hello everyone, welcome back to my YouTube channel. Another day, another vlog, a new day with a beautiful sunlight. आज म छु यो भक्तपुर दरबार स्क्वायरमा। भक्तपुरभन्दा भित्र बसेको यो एउटा ऐतिहासिक दरबार क्षेत्र हो यो। यहाँनिर चाहिँ टुरिस्ट एट्र्याक्सन छ यहाँनिर। सो यहाँ धेरै टुरिस्टहरू आउँदै रहेछ। म योभन्दा पहिले त आएको थिइनँ, यो मेरो फर्स्ट टाइम हो। This is my first time. अनि जस घाम पनि राम्रै लागिरहेको छ, राम्रो छ, ब्युटिफुल टेम्पल। दरबारले घेरिएको छ, राम्रो राम्रो मन्दिरहरू एन्ड the big statue होइन। एन्ड this one is दामी होइन। टुरिस्टहरू चाहिँ यहीँनिर प्राय आउने रहेछ। अनि त्यहाँनिर चढ्दै गरेको भिडियोहरू पनि बनाइरहेछ तिनीहरूले होइन। सो लभ it, रमाइलो लागिरहेछ किनकि आफ्टर लङ टाइम होइन, भ्याकेसनमा आएको नि त। It means घुम्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो होइन। So people are enjoying here and me too. And the tourist are taking photos, videos, vlogs. रमाइलो लागिरहेछ। जे होस्, मान्छेहरू चाहिँ यो ट्रेडिसनल अब यो फल्चा टाइपको होइन बस्ने ठाउँहरू छ नि त। यहाँसम्म आइपुग्न पनि बाटोमा धेरै फल्चाहरूमा मान्छेहरूले बस्ने, गफ गर्ने होइन, यस्तो गरिरहेको थिए, गर्दो रहेछन्। अब हामीहरू त्यस्तो ठाउँमा हुर्किनौँ होइन, तर यहाँनिर चाहिँ अझै पनि दरबार स्क्वायर आउने क्षेत्रमा होइन ट्रेडिसनल घरहरू, ट्रेडिसनल बाटो होइन, ढुङ्गाले बिछाइएको बाटो घरहरू रहेछ होइन। सो रमाइलो लागिरहेछ। And this is me and this is my wife, beautiful wife, and she is looking gorgeous and she is also enjoying here.
So Bhaktapur Durbar Square आफैमा एउटा हिस्टोरिक प्लेस हो होइन। यहाँनिर घुम्नको लागि चाहिँ मलाई धेरै मन थियो। आफ्टर लङ टाइम म पुगेँ। यहाँनिर चाहिँ धेरै फेमस ठाउँहरू छ। यही भित्र पनि के एउटा पचपन्न झ्याले दरबार होइन, सानोमा स्कुलमा पढेको यो गोल्डन गेट टेम्पल होइन। यो स्ट्याचु पनि मैले बुकमा हेर्ने गर्थेँ होइन, यो कुनै राजा होला सायद। अनि हामीसँग वत्सला टेम्पल होइन, फेमस होइन, यो पुरानो हिस्टोरिक इतिहाससँग सम्बन्धित छ। And this view is very beautiful होइन, यस्तो दामी वार्म सनलाइट अनि यस्तो राम्रो भ्यू होइन। यहाँनिर बसेर आनन्द बेग्लै छ क्या, वा होइन। मन्दिर छ, वत्सला टेम्पल छेउमै छ, पचपन्न झ्याले मन्दिर छ। एन्ड त्यसपछि हामी लाग्यौँ होइन यतापट्टि। यो चाहिँ पाँच तले मन्दिर हो होइन। यसलाई चाहिँ इङ्ग्लिसमा फाइभ स्टेप टेम्पल पनि भनिन्छ होइन।
यो रहेछ नि त।
यो चाहिँ बवाल नेपालको सबैभन्दा अग्लो मन्दिरहरूमा पनि पर्छ।
1 2 3 4 5,
यो चाहिँ भक्तपुरको राजा भूपतिन्द्र मल्लले देवी सिद्धिलक्ष्मीलाई समर्पित गरेर निर्माण गरेको यो फाइभ स्टेप टेम्पल हो होइन, पाँच तले दरबार।
1 2 3 4 5, 5 तले मन्दिर भनेको चाहिँ यो रहेछ क्या।
यो चाहिँ राम्रो छ, भ्यूहरू वरिपरि पनि बवाल छ, it's looks beautiful. अनि छेउमै छ भैरवनाथको मन्दिर र यो भैरवनाथको मन्दिर चाहिँ लिच्छवी कालमा निर्माण भएको मन्दिर हो र यो मन्दिर चाहिँ लिच्छवीकालीन राजा निर्भय देवको पालामा बनाइएको मन्दिर हो। सो यो पनि एकदम विशेष घुम्नै पर्ने र हेर्नै पर्ने यस दरबार स्क्वायर क्षेत्रको ऐतिहासिक क्षेत्रमध्ये 1000 वर्ष पुरानो मन्दिर मानिन्छ यसलाई।
This is the view and
The problem is I am not a professional storyteller in this video, so मैले भिडियोहरू धेरै क्याप्चर गरेको छु तर मैले त्यसलाई भन्न सक्दिनँ, स्टोरी टेलिङ गर्न सक्दिनँ। सो that's why म चाहिँ अहिले फर्किँदैछु होइन। मैले लास्टमा गएर चाहिँ मैले मेरो टेम्पलको भित्र खिचेको भिडियोहरूलाई हालिदिन्छु। If you are interested लास्टसम्म हेर्नु होला, भिडियोभित्र खिचेको भिडियोहरू छ। सो अहिले चाहिँ हामी दरबार स्क्वायरबाट बाहिर निस्किँदैछौँ होइन।
दाइ यता हाइवे कताबाट निस्किन्छ? सब वरिपरि।
चाहिँ गोल्डन गेट टेम्पलभित्रको नागपोखरी हो। नागपोखरीभित्र जाँदाखेरि मोबाइल र क्यामेराले भिडियो फोटोज रेकर्ड गर्न नपाइने रहेछ, त्यसैले यहाँसम्म चाहिँ भिडियो लिन पाइयो र यो एउटा मात्रै छ है।